अब राजा बडा चिन्तामा पर्नुभयो। जेठी त्यस्ती विवाह गरेर ल्याएकी बडा सोझी भोली भाली बडा शील स्वभाव भएकी, तिनलाई पनि कसरी त्याग्ने? अब कान्छी मन परेर ल्याएकी, त्यसलाई पनि कसरी त्याग्ने? बडा चिन्तित भएर बस्नु भएको थियो। एक दिन जेठी पत्नी आइछन्। आएर आफ्नो श्रीमानको चरणमा चिल्लो लगाउँदै भन्न थालिन्, स्वामी आज हजुर बडा निराश देखिनुहुन्छ नि, बडा चिन्तित हुनुहुन्छ नि, हजुरलाई के भयो? मबाट कुनै सेवामा त्रुटि भयो कि वा मैले केही गर्ने कर्महरू बिराएँ कि? आज हजुर किन खिन्न चित्त लगाएर बस्नु भएको छ स्वामी, मलाई आज्ञा होस् भनेर सोध्न लाग्नुभयो। राजाले केही पनि उत्तर दिनु भएन। बार बार ती जेठी चाहिँ पत्नी त्यहाँ बसेर सोधिरहनुहुन्छ, प्रभु हजुरले मलाई बताउनुपर्छ, म हजुरकी पत्नी हुँ, हजुर किन आज यसरी खिन्न चित्त लाएर बस्नु भएको छ भनेर सोधेपछि भन्नुभयो, हेर देवी, अब म कसरी तिमीलाई बताउँ भन्दाखेरि अब ती रानीले भन्नुभयो, होइन प्रभु, हजुरको खुसी देख्नु नै मेरो बडो ठुलो सौभाग्य हुन्छ। हजुर आनन्दित भएको खुसी भएको देख्न पाएँ भने मलाई त्यसै सुख हुन्छ। हजुरका निमित्त मैले आफ्ना खुसीहरूलाई त्याग्नुपर्छ भने पनि म त्यसमा कतै पनि दुःख मान्दिनँ। म बरु आफ्ना सुखलाई त्यागिदिन्छु, म आफ्ना खुसीहरूलाई बिर्सिदिन्छु, तर हजुर चाहिँ खुसी भएको म देख्न चाहन्छु। के छ इच्छा, ल भन्नुहोस्, के भयो हजुरलाई भनेर सोद्धाखेरि, हो देवी, त्यसो भए तिमी मलाई खुसी भएको देख्न चाहन्छौ भन्दा म चाहन्छु। त्यसो भएदेखि तिमी आजैका दिनबाट यो राज्यबाट निक्लिएर जाऊ, म त्यसैमा खुसी हुन्छु भनेर भन्नुभयो। अब बडा धर्म सङ्कट आयो। अब श्रीमानलाई वचन दिइहालेँ, अब मलाई नि यो घरबाट निकालिदिने, निक्लिएर जाऊ अनि मात्रै मेरो खुसी हुनेछ भनेपछि ल हुन्छ प्रभु भनेर ती जेठी पत्नी उत्तानपाद नामरेका राजाकी सुनीति नामरेकी पत्नीले घर त्याग गरेर जानुभयो श्रीमानको खुसीका लागि। अब यसरी जङ्गलमा गएर एउटा झुप्रो बनाएर खरको झुप्रोमा बस्नुभयो। अब तिनैबाट एउटा सन्तान जन्म भए, तिनको नाम भयो ध्रुव। अब कान्छी चाहिँ बडा महारानी भएर बसेकी छिन् सुरुचि। अब ती सुरुचिबाट पनि एउटा सन्तान भयो जसको नाम हो उत्तम। दुई भाइ छोरा भयो। पछि पछि फेरि अनि ती ध्रुव महाराज पनि बढ्दै बढ्दै जानुभयो, 5 वर्षको हुनुभयो। एक दिन कान्छी आमाबाट जन्मिएको आफ्ना भाइ उत्तम राजगद्दीमा पिताजीका काखमा बसिरहेका थिए। त्यो बेलामा घुम्दै घुम्दै ध्रुवजी आउनुभयो। ओहो, मेरो भाइ मेरा पिताजीका काखमा गएर राजगद्दीमा बसेको छ, अब म पनि त्यहाँ गएर बस्छु भनेर सकि नसकी त्यो राजगद्दीमा बस्न जाँदाखेरि अब सौतनी आमाले के गर्नुभएछ भने पाखुरामा समातेर भुइँमा पछारिदिनुभयो। बडा दयाले रहित भएकी सौतेनी आमा भन्नुहुन्छ, बाबु तेरो यहाँ बस्ने अधिकार छैन, किनभने यो राजगद्दीमा बस्ने अधिकार भनेको तेरो भाइ ध्रुवको मात्रै छ, उत्तमको मात्रै छ। अब यदि यो राज्यको इच्छा छ भने त अर्का जन्ममा भगवानको तपस्या गरेर मेरो छोरो भएर मेरा गर्भबाट जन्म लिई अनि मात्रै तैँले यो राज्यहरू ऐश्वर्य आदिलाई भोग गर्न पाउँछस्, होइन भने तेरो अधिकार छैन भनेर बडा तुच्छ वचन प्रयोग गर्नुभयो। बिचरा ती 5 वर्षका बालक ध्रुवजी रुँदै रुँदै अब त्यहाँबाट जानुभयो। कहाँ? आमा भए ठाउँमा। अब आमाले विचार गर्नुभयो, आफ्नो 5 वर्षको जुन बालक छोरो अब त्यो रुँदै रुँदै आफ्ना नजिकमा आएपछि माताजीलाई बडो चिन्ता पर्यो। के भो बाबु ध्रुव भनेर सोध्नु। आमा, म भाइ चाहिँ गद्दीमा बसेको देखेँ, म पनि त्यहाँ बस्नु पर्यो भनेर गएको, मलाई त सौतेनी आमाले गद्दीबाट लछारेर भुइँमा झारिदिनु हो, अनि यति मात्रै होइन, तेरो यहाँ बस्ने अधिकार छैन भनेर भन्नुभयो। के आमा, मेरो त्यहाँ बस्ने अधिकार छैन भन्दा आमा पनि धुरु धुरु रुन लाग्नुभयो। धिक्कार होस्, देवताको इच्छा हो। हेर बाबु, के गर्नु, यो धन सम्पत्ति भनेको त ईश्वरीय माया हो, भोलि हुन पनि सक्छ। तर त्यस्तो प्रकारले कालो चित्त लिएर कमाएको धन सम्पत्तिले कहिल्यै पनि साथ दिन सक्दैन बाबु, चिन्ता नगर भनेर आमाले सम्झाउन लाग्नुभयो। कालो चित्त लिएर वित्त जति नै अहिले कमाए पनि, भ्रष्टाचार गरेर फेरि सुनकै छानो बनाए पनि।
छोटो आयु छ यो सबै क्षणिक हो, तेरो र मेरो किन, पक्कै आउँछ एकपल्ट सबले छाडेर जाने दिन। हेर बाबु, आखिरमा त्यो जतिसुकै कालो चित्त लिएर छल गरेर धन सम्पत्ति जतिसुकै कमाएको किन नहोस्, तर त्यो दिगो हुँदैन बाबु, यसले साथ दिँदैन। त्यस कारणले गर्दा त्यो चाहनालाई छोडिदे भनेर आमाले सम्झाउनु भयो। अनि ध्रुवजी भन्नुहुन्छ, आमा त्यसो भए म अब तपस्या गर्न जान्छु है जङ्गलमा। ध्रुव महाराज तपस्या गर्न जान ठिकठाक पर्नुभयो। माताजी बडो चिन्तित हुनुभयो, भन्नुहुन्छ बाबु।